र सद्भाव विस्तारका लागि
रेडियो कार्यक्रम साझा नेपाल।
हरेक शनिबार बिहान 7:30 बजेदेखि आधा घण्टा
तपाईको घर छेउको सामुदायिक रेडियोबाट सुन्न नबिर्सिनुहोला।
कार्यक्रम साझा नेपाल।
कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठूला दाई दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
प्रणाम मेयर साहब।
प्रणाम मैडम।
मेयर साहब, नगरपालिका में विकास निर्माण के योजना त गजबै लियाइल बानी, लेकिन।
लेकिन का मैडम, अपने के चित्त ना बुझल की?
विकास निर्माण के काम त निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी?
हाँ मैडम, हमने भी बाल बालिका के श्रमयुक्त काम में लगाइल कहूँ कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिम कार्यवाही भी कर रहल बानी।
हनु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रमयुक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत ह।
हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण करही के परी। बाल श्रम निवारण करे के हमनी सबके जिम्मेवारी है।
बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरुन्ते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
अहिले बिहानको 6 बजेको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 17 गते बिहिबार, जुलाई 1 तारिक सन् 2021, नेपाल सम्बत 1141 असाढ कृष्ण पक्षको सप्तमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
निषेधाज्ञा खुकुलो बनाइएसँगै कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। आजबाट आन्तरिक उडान सञ्चालन गरिँदै चीनबाट एक साताभित्रै कोरोना विरुद्धको खोप आइपुग्ने सरकारको दावी।
एमाले महाधिवेशन आयोजक कमिटी विघटन, नेपाल पक्षको अझै असन्तुष्टि, ठूला नेताकै जिल्लामा कांग्रेसको सदस्यता विवाद, जसपाको दुवै पक्षलाई निर्वाचन आयोगमा बोलावट।
पाइपलाइनबाट इन्धन आपूर्ति गर्दा 3 अर्ब बचत। साउनदेखि दैनिक 3500 सवारी साधनमा इम्बोस्ड नम्बर जोडिने। डेढ महिनामा मनसुन जन्य विपदबाट 27 जनाको मृत्यु, 26 जना बेपत्ता।
अत्यधिक तापक्रम बढेपछि क्यानाडामा 130 भन्दा बढीको मृत्यु। यमनका विद्रोहीद्वारा मरिब क्षेत्रमा क्षेप्यास्त्र प्रहार। अमेरिकामा भवन भत्किँदा च्यापिएर 12को मृत्यु।
र यस वर्षको ओलम्पिकमा नेपालका 5 खेलाडी सहभागी हुने निश्चित। आईसीसी टी20 वरीयतामा नेपालका 4 खेलाडी, कुशल भुर्तेलको वरीयता सुधार।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा निषेधाज्ञा खुकुलो बनाइएसँगै कोरोना संक्रमण दर फेरि बढ्न थालेको प्रसंग।
कोरोना संक्रमण दर उकालो लाग्न थालेको पाइएको छ। केही दिन यता संक्रमित संख्या क्रमशः बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। पछिल्लो दिन नेपालमा संक्रमण दर 26.3% पुगेको छ। जारी निषेधाज्ञा खुकुलो हुँदा हेलचेक्र्याइँ अत्यधिक बढेको समेत पाइएको छ। बजारमा आवत जावत बाक्लिँदै गएको छ। कोरोना सम्बन्धी जानकारी दिने क्रममा प्रवक्ता डाक्टर कृष्ण पौडेलले गत 24 घण्टामा 11,568 कोरोना परीक्षण गर्दा 2,892 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो।
औसत संक्रमण पत्ता लाग्ने दर हिजो अस्ति केही दिनको तुलनामा थोरै बढेको 26.3% पुगेको छ। करिब करिब 4 जनाको टेस्ट गर्दा 1 जना संक्रमित हामीले पत्ता लगाइरहेको अवस्था छ। त्यसमध्ये पनि सबैभन्दा उच्च प्रतिशतको हिसाबले कुरा गर्ने हो भने कर्णालीमा 36.7% छ, प्रदेश 1 मा 34%, त्यसैगरी गण्डकी प्रदेशमा 29.9% चाहिँ संक्रमित भेटिनु भएको छ।
त्यस्तै गत 24 घण्टामा थप 41 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हाल नेपालभर 33,561 सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणपछि निको हुनेको संख्या झण्डै 6 लाख नजिक पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 3,597 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,96,132 पुगेको छ।
कोरोनाको दोस्रो लहर रोक्ने उद्देश्यले निषेधाज्ञासँगै बन्द भएको आन्तरिक हवाई उडान पुनः सञ्चालनमा आएको छ। निषेधाज्ञाको करिब 2 महिनापछि आजदेखि आन्तरिक तर्फको नियमित उडान सुरु हुन लागेको हो। घरेलु तर्फका नियमित उडान वैशाख 20 देखि नै ठप्प थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि नियमित आन्तरिक उडान सुरु गर्ने निर्णय गरे अनुसार देशका विभिन्न गन्तव्यमा हवाई सेवा पुनः सञ्चालन हुनेछन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिकतर्फ दैनिक 64 उडान गर्ने निर्णय गरिएको छ।
चीनबाट खोप छिट्टै आउने सरकारी अधिकारीहरूले दावी गरेका छन्। सरकारले चीनबाट ल्याउने भनेको कोभिड-19 विरुद्धको भेरोसेल खोप केही दिनभित्रै आइपुग्ने भएको छ। केही तलमाथि नपरे एक साताभित्रै 10 लाखदेखि 20 लाख मात्रा खोप आउने सम्भावना रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले दावी गरेका हुन्। पहिलो लटमा 10 लाखदेखि 20 लाख मात्रासम्म आउने सम्भावना छ। जम्मा 40 लाख मात्रा भेरोसेल खोप ल्याउने कुरा भइरहेको पनि सरकारी अधिकारीहरूले बताएका छन्। यसैबीच कोरोना संक्रमितको निशुल्क उपचार गर्ने सम्झौता गरेका निजी मेडिकल कलेज र अस्पतालहरूले संक्रमितको उपचारमा लागेको रकम भन्दै स्वास्थ्य मन्त्रालयसँग मनपरी दावी गर्ने गरेको पाइएको छ। काठमाडौँ मेडिकल कलेजले 3 दिन अस्पताल भर्ना भएको बिरामीलाई 45 दिनसम्म उपचार गरेको भन्दै रकम दावी गरेको छ भने विराट मेडिकल कलेजले शुल्क लिएर उपचार गरेका बिरामीलाई निशुल्क उपचार गरेको भन्दै रकम भुक्तानीको माग गरेको पाइएको छ।
नेकपा एमालेको आन्तरिक विवाद निरूपण गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले तयारी अगाडि बढाए पनि वरिष्ठ नेता माधव कुमार नेपालले स्थिति परिवर्तन नभएकाले बैठकमा सहभागी हुन नसकिने प्रारम्भिक संकेत गरेका छन्। नेपाल आफैले कुनै धारणा सार्वजनिक नगरे पनि उहाँ निकटका नेताले ओली पक्षबाट फेरि पनि अल्मल्याउने गरी प्रस्ताव आएको र त्यसमा छलफल पनि नभएकाले त्यही अवस्थामा असार 18को बैठकमा सहभागी हुन नसकिने संकेत गर्नुभएको हो। ओलीले नेपालसँग सल्लाह नै नगरी बैठक बोलाउने, स्थायी कमिटिमा मनोनयन गर्ने काम भएकाले अझै पनि अल्मल्याउने दाउ भएको आशंका नेपाल पक्षको छ। माधव नेपाल पक्षले ओली पक्षको यो निर्णयलाई अवैधानिक भनेको छ। महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्चले नै अवैधानिक भनेको समयमा भएको निर्णय आफूहरूलाई मान्य नहुने नेपाल पक्षका नेताहरूले प्रतिक्रिया दिएका छन्। सीआईएनसँग कुरा गर्दै नेपाल पक्षबाट स्थायी कमिटिको सदस्यमा नियुक्त हुनुभएका नेता बेदुराम भूषालले आयोजक विस्तार गरिएको कमिटिको कुनै औचित्य नभएको प्रतिक्रिया दिनुभयो।
त्यो हामीले भनेको मात्रै होइन, अदालतले त्यही निर्णय गरिदिएको थियो। त्यो निर्णय मानेर हामी नेकपा बनाउनुभन्दा अगाडि 75को जेठ 2 गतेसम्म एमालेको जुन संरचना थियो त्यो संरचनामा फर्किएर त्यहाँबाट निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा थियो।
त्यसै अनुसार तपाईँहरू स्थायी कमिटी सदस्य बन्नुभयो हो नि, होइन र?
त्यो गर्ने जसले गर्नु पर्यो त्यसले गरेर नि, स्थायी कमिटी बनाउने अधिकार भएको संस्थाले बनाउनु पर्यो नि। जसलाई अधिकारै छैन, जसलाई विधानमा त्यो अधिकार छैन, जुन संस्था विधानमै छैन, त्यही विधानमा नभएको कमिटीले निर्णय गरेर कसैलाई कहाँ पुऱ्यायो भन्ने के अर्थ हुन्छ त्यो?
तर उहाँहरूले त तपाईँहरूको लागि यो अन्तिम अवसर थियो, अब यो अवसरमा पनि तपाईँहरू आउनु भएन भनेदेखि त सबै सम्भावनाका ढोकाहरू बन्द हुन्छ भन्नुभएको छ।
होइन, विधि उल्लङ्घन गर्ने कुरा चाहिँ कुनै सम्भावना होइन हाम्रो निम्ति। विधि स्थापित भएको भए हामीलाई त्यो कुनै पदको मतलब छैन, हामी कुन पदमा पर्छौँ भन्ने कुरासँग हाम्रो कुनै मतलबको सरोकारको विषय होइन।
तर 10औं महाधिवेशन आयोजक कमिटी त भङ्ग भइसक्यो नि, होइन र? तपाईँहरूको माग पनि त आखिर त्यही थियो।
जुन कमिटी विधानमा छैन त्यो विधानमा नभएको कमिटीले निर्णय गरेर कसैलाई के गर्यो भन्ने अर्थले कहाँ पुर्याउँछ भने के?
अब सहजतातिर लैजाने, पार्टीलाई एक बनाउने बाटो उपायहरू त्यस्तो केही छन् त?
उपाय भनेकै फेरि पनि एमाले जेठ 2 गतिको एमालेको जुन संरचना हो त्यो संरचनामा फर्किने हो। त्यो संरचनामा नफर्किएपछि एमाले एमाले रहँदैन। एमाले नवौं महाधिवेशनमा गरेका त्यसका नीतिगत निर्णयहरू, त्यसको विधान, त्यसले चयन गरेको नेतृत्व अनुसारको हुनु पर्यो नि त। त्यो नभएपछि एमाले भएन नि त।
नेकपा एमालेको केपी शर्मा ओली पक्षले महाधिवेशन आयोजक कमिटी भंग गरेर स्थायी कमिटी सदस्य विस्तार गरेपछि माधव कुमार नेपाल पक्षका नेताहरूले असन्तुष्टि जनाएका हुन्। हिजो बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले एकतापछि स्थायी कमिटिमा समेटिएका एमालेका 4 र माओवादीका 4 नेतालाई भने थप गरेको छ। महाधिवेशन आयोजक कमिटी खारेजसँगै माधव नेपाल सहित 11 जना नेतामाथि यसअघि गरिएको कारवाही समेत निष्क्रिय भएको बैठकपछि प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो।
10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय comrade Rambahadur Thapa, comrade Topbahadur Raimajhi, comrade Lekraj Bhatt, comrade Manichandra Thapa, comrade Vishnu Rimal, comrade Raghubir Mahaseth, comrade Raghuji Pant र कमरेड बेदुराम भूषाल उहाँहरू समेत स्थायी कमिटीमा रहने प्रबन्धलाई समेत निर्णय गरेको छ।
अब नेपाली कांग्रेस। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र इतर पक्षबीचको विवादले क्रियाशील सदस्यता छानबिनको मापदण्ड अझै टुङ्गो लाग्न सकेको छैन। पार्टी महाधिवेशनको पूर्वाधारका रूपमा रहेको क्रियाशील सदस्यतामा दुवै पक्षले आफ्नो अनुकूल बनाउन खोज्दा छानबिन प्रक्रिया अघि बढ्न नसकेको हो। केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको सदस्यता छानबिन समितिले त्यसको मापदण्ड निर्माणमा सहमति जुटाउन नसकेपछि पार्टी पदाधिकारी सहितका नेताहरूलाई छानबिनको मापदण्ड बनाउने जिम्मेवारी दिइएको थियो।
जसपालाई भने मेलमिलापको लागि निर्वाचन आयोगले फेरि बोलाएको छ। निर्वाचन आयोगले विभाजनको संघारमा रहेको जनता समाजवादी पार्टीका दुई पक्षबीच एकपटक मेलमिलापको अवसर दिने भएको छ। आयोगले दुवै पक्षलाई असार 22 गते बिहान 11 बजे छलफलका लागि बोलाएको छ। दुई अध्यक्षहरू महन्त ठाकुर र उपेन्द्र यादव बीच चुलिएको विवादका कारण जसपा विभाजनको तहमा पुगेको छ। दुवै पक्षले पार्टीमाथि आफ्नो आधिकारिकता दावी गर्दै आएका छन्। आयोगले जसपाको आधिकारिकताबारे निर्णय लिनु पूर्व दुवै पक्षबीच मेलमिलापको अवसर दिन खोजेको हो।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकारी वकिलले राष्ट्रपति विद्यादेवी भण्डारीले विवेकपूर्ण तरिकाले गरेको निर्णय अदालतले हेर्न नमिल्ने बताएका छन्। सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले धारा 76(5) मा राष्ट्रपतिको विशेष अधिकार भएको तर्क गर्नुभएको छ। उहाँले त्यसरी नियुक्ति प्रधानमन्त्रीले विश्वासको मत पाउने नपाउने आधार राष्ट्रपतिले हेर्ने बताउनु भएको छ। हिजोको सुनवाईको क्रममा सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालले अविश्वासको प्रस्ताव पास गराउन संसदमा जानु पर्दैन, विश्वासको मत प्राप्त गर्न नसक्ने भएपछि संसदमै जानुपर्छ भनेर संविधानले पनि भनेको छैन भन्नुभएको छ। त्यस्तै गरेर अधिवक्ता सुशील पन्तले संविधानमा बहुदलीय व्यवस्था भनेको छ, दलले कारवाही गर्छौं भनेर लेखेको पत्र राष्ट्रपतिकोमा पुगेपछि कसरी नियुक्ति गर्न मिल्छ, श्रीमानहरू पनि राष्ट्रपतिको ठाउँमा उभिएर हेर्नु पर्यो भनेर भन्नुभएको छ। त्यस्तै गरी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले कसैको पनि बहुमत नदेखिएको खण्डमा दुवैजनालाई नियुक्ति गर्न सकिन्छ भन्ने नै हो। धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न तथ्यगत रूपमा पनि निर्विवाद हुनुपर्छ, एकजनाको प्रष्ट बहुमत देखिएको हुनुपर्यो भनेर भन्नुभएको थियो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा पहिरोबाट विस्थापित भएको 10 महिनासम्म पनि टेन्टभित्रकै बास।
के अरे आग्नेश्वरबाट माथि हाम्रो लिदिवासीमा आएर तपाईँहरूलाई घर नै बनाइदिन्छ भनेको थियो। ऊ अहिलेसम्म 10 महिना पुरा भइसक्यो, टाढा पनि आइपुगेको छैन।
पाइपलाइनबाट इन्धन आपूर्ति गर्दा 3 अर्ब बचत। साउनदेखि दैनिक 3500 सवारी साधनमा इम्बोस नम्बर जोडिने। 1.5 महिनामा मनसुनजन्य विपदबाट 27 जनाको मृत्यु, 26 जना बेपत्ता लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ,
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
डेढ महिना यताको मनसुनजन्य विपदबाट 21वटा सरकारी कार्यालय, 10वटा पक्की पुल, 22वटा झोलुङ्गे पुल र 12वटा हाइड्रो पावर परियोजनामा क्षति पुगेको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार सोही अवधिमा 5 काठे पुल र 5वटा सामुदायिक विद्यालयमा समेत क्षति पुर्याएको जनाइएको छ। केन्द्रका अनुसार यो अवधिमा 27 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयमा जेठ 31देखि आजसम्म 144वटा विपदका घटना दर्ता भइसकेका छन्। बाढी, पहिरो र वर्षाका कारण अहिलेसम्म 26 जना बेपत्ता भएका छन् भने 19 जना घाइते भएका छन्। अझै पनि जोखिम रहेकाले सचेत रहन केन्द्रका सहसचिव दिल कुमार तामाङले आग्रह गर्नुभएको छ। अहिले नदी किनारमा जोखिमको अवस्था भने नरहेको उहाँको भनाइ छ।
वर्षा कुन क्षेत्रमा बढी भएर अनि नदीको बहावहरू कसरी बग्छ भनेर रेगुलर मोनिटरिङ गरिरहेको हुन्छौँ र नदीको सतह चाहिँ खतराको जोनमा जाने अवस्था देखियो भने तुरुन्त एसएमएस थ्रु एलर्ट गर्ने, अनि खतराको तहमा पुगेपछि फेरि अझ सक्रियतापूर्वक एलर्ट गर्ने, त्यो क्षेत्रमा त्यो क्षेत्रको विपद व्यवस्थापन समितिलाई, त्यो क्षेत्रमा विपद व्यवस्थापन क्रियाशील सङ्घ संस्थालाई, हाम्रो निकायलाई र समुदायलाई खबर गर्छौँ।
अन्तर्जातीय विवाह गर्ने दुई जोडीलाई सिन्धुपाल्चोकमा नगद सहित सम्मान गरिएको छ। चौतारा साँगा चोक गढी नगरपालिकाले साँगा चोकमा एउटा कार्यक्रमका बीच अन्तर्जातीय विवाह गरेका चौतारा साँगा चोक गढी नगरपालिका 9 का युनिक विक पोखरेल र राधिका गिरी, वडा नम्बर 5 का कृष्ण विक र शर्मिला नेपालीलाई नगद 5-5 हजार सहित सम्मान गरेको सिन्धुपाल्चोकका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्।
अब आज प्रकाशित पत्र पत्रिकाका खबर। सहज रूपमा इन्धन आपूर्ति गर्न प्रयोगमा ल्याइएको दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनका कारण करिब 3 अर्ब रुपैयाँको बचत भएको छ। नेपाल आयल निगमले मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत भित्राएको डिजेलको ढुवानी रकम बचत गर्दा 1 अर्ब 75 करोड रुपैयाँ जोगाएको हो। मोतिहारीबाट पाइपलाइन मार्फत सोझै अमलेखगञ्ज स्थित निगमको क्षेत्रीय डिपोको भण्डार गृहमा डिजेल झारिएकाले ढुवानी बापत लाग्दै आएको रकम बचत भएको समाचार आजको अन्नपूर्ण दैनिकमा लेखिएको छ। र आजको दैनिक पत्रिकाको पहिलो पृष्ठमा सरकारले आगामी आबको सुरु भएसँगै दैनिक 3500 वटा सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भएको समाचार लेखिएको छ। 1 चैतबाट 2077 देखि नै अनिवार्य गर्ने तयारी गरेको भए पनि निषेधाज्ञा र अन्य तयारी अभावका कारण 4 महिना ढिलाइ गरी साउनदेखि इम्बोस्ट नम्बर लगाउने तयारी गरिएको हो। वार्षिक नवीकरणका लागि यातायात कार्यालय आउने र नयाँ दर्ता गर्न आउने सवारी साधनलाई अनिवार्य इम्बोस्ट नम्बर प्लेट लगाउने तयारी भइरहेको विभागले जनाएको छ।
नयाँ पत्रिका दैनिकमा यो खबर छ। कान्तिपुर दैनिकमा खबर छ, एसिड ज्वलनको जोखिममा कामदार शीर्षकमा बौद्ध सिमल 4 का रमेश गजमेर 4 महिना यता केही दिन बिराएर सुषमा कोइराला मेमोरियल अस्पताल धाइरहनु भएको छ। फागुन 15 को त्यो घटना नभइदिएको भए उहाँ धातुबाट बुद्धको मूर्ति, पाला, माने लगायतका सामग्री बनाउने आफ्नै कारखानामा काम गरिरहेका हुनुहुन्थ्यो। असावधानीले अनुहारमा एसिड परिएता उहाँले उपचारको दौडधुपमा 2 लाख रुपियाँभन्दा धेरै सकिनुभयो र सकियो। एसिडको जलनले दिएको अथाह छटपटी भने भोग्नु परेको छ। प्रेम वा अन्य प्रतिशोधका कारण हुने एसिड प्रहारका घटना सार्वजनिक हुने गरे पनि कार्यस्थलमा हुने असावधानी वा दुर्घटना बिरलै बाहिर आउने गरेका छन्। अर्को खबर छ, नेपालबाट 5 वर्षमा 11वटा क्षुद्र ग्रह पत्ता लगाइएको पाइएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले सन् 2016 देखि गर्दै आएको खोजबाट पत्ता लागेका ती क्षुद्र ग्रहले अस्थायी नामसहित मान्यता समेत पाइसकेका छन्। भित्री पृष्ठमा अर्को खबर छ, राष्ट्रिय सभाको 8औं अधिवेशन संघीय संसद भवन बानेश्वरमा आजबाट सुरु हुँदैछ। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदनको बैठक सुरु हुन लागेको हो।
साझा खबरमा अब कोरोना क्याप्सुल।
कोरोनाको यो 60औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू खुकुलो हुँदै गएको निषेधाज्ञा र बढ्दो चहल पहल बीच कोरोनाको संक्रमणबाट जोगिने सल्लाह दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर शरद वन्त। कोरोनाको संक्रमण दर अहिले पनि 20% छ, तर सरकारले निषेधाज्ञा खुकुलो पार्दै लगेपछि सार्वजनिक यातायात चल्न थालेका छन्। जोखिम यथावतै रहेको यो अवस्थामा गाडी चलाउने र गाडीमा चढ्ने यात्रुले आफूलाई जोगाउन के गर्ने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
पहिलो कुरा चाहिँ अलिकति दूरीलाई चाहिँ कायम गरेर हामी एउटाबाट अर्कोमा बसौँ। मास्कको प्रयोग अनिवार्य रूपमा गरौँ।
यसबाहेक यो यातायातको साधनहरू प्रयोग गर्दाखेरि हाम्रो सतहहरूमा चाहिँ छोइन्छ, हातले छोइन्छ अनि त्यही हातबाट श्वास प्रश्वासमा जान सक्ने भएको हुँदाखेरि हामीले सम्भव भएसम्म चाहिँ सतहमा सम्पर्कमा आउने कोसिस नगरौँ। यदि गर्ने हो भने एक ठाउँमा समातेर बसौँ। यात्रा गरिसके पछाडि हात धुन, हातको सफाइ गर्न कहिले पनि नबिर्सौँ। साबुन पानीले हात धुने, साबुन पानीले हात धुने छैन भनेदेखि सेनिटाइजरहरू पनि प्रयोग गर्ने, यो चाहिँ असाध्यै असाध्यै जरुरी छ। चालक र सहचालकहरूको थप जिम्मेवारी हुन्छ। उहाँहरूले चाहिँ यात्रुहरूलाई सम्झाउनुपर्छ, मास्क लगाएको छैन भने मास्क लगाउनुहोस् भनेर अनुरोध गर्नुपर्छ, भिड नगर्नुहोस् भनेर अनुरोध गर्नुपर्छ र यो अनि त्यस पछाडि अलिकति त्यहाँको सरसफाइको बारेमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। यात्री र चालक सहचालकको बिचमा चाहिँ असाध्यै धेरै सहकार्य हुनुपर्छ।
पसल र बजार खुलेसँगै धेरै मानिसका पुराना आनीबानी पनि पुरानै लयमा फर्किएका छन्। काम नभए पनि यसो बाहिर निस्कने बानी, बिहान चाहिने सामान किन्न बिहानै पसल जाने बानी, बेलुकाको सामान किन्न बेलुकै पसल जाने बानी, के गरौं र कसो गरौं भइरहने सकसके बानी 2 महिनापछि दुरुस्तै फर्किएका छन्। नानीदेखि लागेका यस्ता बानीबाट किन्ने र बेच्ने दुवै थरी कसरी बच्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
यदि 3 दिनमा एकचोटि जान सक्ने सम्भावना छन् भने लगातार जानु पर्दैन। एकैचोटिमा आफूलाई चाहिने सामानहरू लिने। तरकारी पसल गर्नुहुने चाहिँ व्यवसायीलाई आलु 1 किलो, 2 किलो, 3 किलो पहिला नै जोखेर राखी छोडिदिनुहोस्, ताकि ग्राहकहरू आउँदाखेरि त्यहाँ धेरै समय लगाएर छानिराख्नु नपरोस्, जोखिराख्नु नपरोस्, उठाउँछ लान्छ। ग्राहकहरूलाई पनि अब त्यहाँ गएर ठिक छ 1 किलो आलु किन्दाखेरि अब एउटा चाहिँ नराम्रै पर्यो भने पनि त्यसमा पनि हामीले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। यतिखेर सुरक्षा चाहिँ महत्त्वपूर्ण पाटो हो र ग्राहकहरूलाई सुरक्षाको विधिहरू अपनाउने वातावरण बनाउनलाई उनीहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ। 5 मिनट ढिला भएर केही पनि बिग्रिँदैन। लाइनमा बसौँ, भिड नगरौँ।
सरकारी कार्यालय खुलेपछि मालपोत, यातायात जस्ता कार्यालयहरूमा भिडभाड बढेको छ। यस्तो बेला सेवा दिने कर्मचारी र सेवा लिने सेवाग्राही दुवै थरी जोखिममा छन्। यो जोखिमलाई कसरी कम गर्न सकिन्छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
अब सेवाग्राहीहरूको लागि सबभन्दा ऊ चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर धेरै कुर्नुपर्ने त्यस्तो वातावरणलाई चाहिँ सकेसम्म हामीले चाहिँ बनाउनु हुँदैन। एउटा समय अवधि तोकिदिने, टोकनको व्यवस्था गरिदियो भने टोकन लिन्छ, बरु 2 घन्टा पछि आउँछ, 3 घन्टा पछि आउँछ आफ्नो पालोमा। यो सबै गर्नको लागि हामी सेवाग्राही पनि त्यत्तिकै सतर्क हुनु पर्यो र सेवा प्रदायकहरू पनि हामीभन्दा बढी सतर्क हुनु पर्यो, किनभने त्यो वातावरण बनाइदिने जिम्मेवारी त सेवा प्रदायकको हो नि। त्यसैले अफिस कार्यालयहरूमा भिडभाड नगराउनको लागि र सकेसम्म सेवाग्राहीहरूले धेरै कुर्नु नपर्ने वातावरण बनाइदिनको लागि सेवा प्रदायकले धेरै मद्दत गर्न सक्छ नि।
गाडी चली, कार्यालय खुली, व्यापार व्यवसायले गति लिन थाल्यो, सबैलाई राम्रो लागेको छ। तर सबै कुरा खुल्दा संक्रमण पनि खुल्ला भएको छ। त्यसैले घर बाहिर निस्कँदा आफ्नो सुरक्षा र सावधानीमा अझै बढी सतर्क हुन नभुलौं। दैनिक जीवनलाई सहज, सरल र सुरक्षित बनाउने सल्लाहका डोजहरूका लागि डाक्टर शरद वन्तलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। लाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
अब विदेशको खबर। अप्रत्याशित ताप लहरको कारण तापक्रम निकै बढ्दा क्यानाडामा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। शुक्रबार यता मात्रै भ्यानकोभर क्षेत्रमा 130 जना भन्दा बढी व्यक्तिको अचानक मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। यमनका विद्रोहीले मरीब क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेका छन्। यमनका हुती विद्रोही समूहले सरकारी नियन्त्रणमा रहेका मरीब शहरमा तैनात सेनालाई लक्षित गरी दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दावी गरेको छ। हुती समूहका सैनिक प्रवक्ता याह्या सारेले एउटा विज्ञप्ति प्रकाशन गरी हुती समूहले मरीब शहर स्थित सेनाका शाहन अल्जेन क्याम्प र क्षेत्रीय क्याम्प गरी दुई ठाउँलाई लक्षित गरिएको बताएका छन्। र संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा भत्किएको एउटा भवनमा मृत्यु हुनेको संख्या 12 पुगेको छ। मियामी डेड काउन्टीका मेयर डानिएला लिभाइन काभाका अनुसार भवनको भग्नावशेषमा पुरिएर अझै 149 जना बेपत्ता छन् र उनीहरूको खोजी कार्य भइरहेको छ।
साझा खबरमा अब खेल खबर। यस वर्ष हुने ओलम्पिकमा नेपालबाट 5 खेलाडीले खेल्ने टुङ्गो लागेको छ। नेपाल ओलम्पिक कमिटिका अनुसार नेपालबाट टोकियो ओलम्पिकमा खेल्ने खेलाडीको टुङ्गो लागेको हो, जसमा पौडीका गौरीका सिंह र एलेक्स शाह, एथलेटिक्सका गोपीचन्द पार्की, सुटिङकी कल्पना परियार र जुडोका सोनिया भट्टले आसन्न ओलम्पिकमा नेपालको तर्फबाट सहभागिता जनाउनेछन्। सुटिङकी कल्पना र जुडोकी सोनियाले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सहभागिता जनाउन लागेको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। र आईसीसीको टी20 वरीयतामा नेपालका 4 खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गरेको अपडेट अनुसार टी20को नयाँ वरीयतामा नेपालका 4 खेलाडी परेका हुन्। नयाँ वरीयतामा नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरीयता सुधार भएको छ। ब्याटिङ वरीयतामा कुशल 60औं स्थानमा रहेका छन्। यसअघि उनी 61औं स्थानमा रहेका थिए। नयाँ वरीयतामा नेपालका पूर्व कप्तान पारस खड्का 88औं स्थानमा यथावत रहेका छन् भने कप्तान ज्ञानेन्द्र मल्ल 82औं स्थानमा रहेका छन्।
जोखिमयुक्त बस्तीका नागरिकलाई स्थानान्तरणको आश्वासन मध्य वर्षासम्म पनि पूरा भएन। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ।
यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्।
नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब जोखिममा रहेका बस्तीको प्रसंग। सिन्धुपाल्चोकमा गत वर्षको पहिरोले विस्थापित भएकाहरूलाई स्थायी वासस्थानको लागि हालसम्म सरकारको कुनै ठोस निर्णय दिन सकेको छैन। वर्ष दिनको बीचमा सरकारबाट स्थायी आवास बनाउन रकम विनियोजन भएको छ, तर बाढी पहिरो पीडितले यो बर्खा पनि पानी चुहिने टहरामै बिताइरहेका छन्।
के अरे आफ्नै सहबाटले माथि हाम्रो लिदिवासीमा आएर तपाईँहरूले घर नै बनाइदिन्छ भनेको थियो। ऊ अहिलेसम्म 10 महिना पुरा भइसक्यो, टाढा पनि आइपुगेको छैन। अब भन्नुलाई नि गाह्रो, नभन्नुलाई।
विष्णु दोङ जस्तै वर्षाअघि नै अस्थायी टहरो बनाउने आश्वासन पाएका पहिरो पीडित लिदिवासी निराश भएका छन्। 172 मध्ये 40 घर परिवार मात्रै जुगल गाउँपालिका वडा नम्बर 1 को बाँसखर्कमा बसिरहेका छन्। चिनिया टेन्टमा बसेका आधा लिदिवासी अस्थायी टहरो नबनेकाले जोखिम मोलेरै पुनः गाउँ फर्किएका छन्। स्थानीय साङलामा दोङ।
बस्नेको ठेगाना छैन।
अहिले पनि दिनहुँ वर्षा भइरहेको छ। अस्थायी टहरो बनाउने सबै कागजपत्र तयार भए पनि निर्माण कार्य सुरु भएको छैन। पीडितका लागि दाताले दिएको बजेट पालिकाको खातामा उसै बसेको छ, तर माथिल्लो निकायले चाँडो काम नगर्दा पीडितले दुःख पाएको जुगल गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठको भनाइ छ।
लाभग्राहीको सूचीमा कायम नहुनु सबैभन्दा मुख्य समस्या हो। ठुलो वर्षा अगाडि नै जस्ता लगायतका सामानहरू व्यवस्था गर्दैछ। हामी स्थायी लगानी गर्न चाहन्थ्यौँ, स्थायी नहुने तर फेरि वर्ष अगाडि घरमा पनि नआउने भएपछि अस्थायी सेल्टरको रूपमा हामी निर्माणको काममा लागिरहेको छौँ।
एक वर्षदेखि दाताले दिएको राहतबाट भोग टारेका विस्थापितलाई आर्थिक समस्या पर्न थालेको छ। ठूलो परिवार एउटै टहरामा अटाउनु पर्दा महिला तथा किशोरीले असहजता बेहोर्दै आएका छन्। विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकले गत वर्षको पहिरोले विस्थापित भएका लिदी, बारबिसे, बाँसखर्क र भोटेकोशीमा 100वटा टहरा बनाउने लक्ष्य अनुसार काम सुरु गर्ने जनाएको छ, तर मध्य बर्खा लाग्दा पनि काम सुरु भएको छैन। दीपक खत्री, CIN, radio Sindhu, Sindhupalchok.
अब केही खबर संक्षेपमा। नेपालमा 89% जनसंख्या इन्टरनेट सेवाको पहुँचमा पुगेको पाइएको छ।
मन्त्री नियुक्तिको 3 साता बित्न लाग्दा समेत मन्त्रालयको भागबण्डा गर्न नसकी आलोचना खेप्दै आएको गण्डकी प्रदेश सरकार फेरि अर्को विवादमा तानिएको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
निषेधाज्ञा खुकुलो बनाइएसँगै कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। आजबाट आन्तरिक उडान सञ्चालन गरिँदै चीनबाट एक साताभित्र कोरोना विरुद्धको खोप आइपुग्ने सरकारको दावी।
एमाले महाधिवेशन आयोजक कमिटी विघटन, नेपाल पक्षको अझै असन्तुष्टि, ठूला नेताकै जिल्लामा कांग्रेसको सदस्यता विवाद।
पाइपलाइनबाट इन्धन आपूर्ति गर्दा 3 अर्ब बचत। साउनदेखि दैनिक 3500 सवारी साधनमा इम्बोस्ट नम्बर जोडिने। 1.5 महिनामा मनसुनजन्य विपदबाट 26 जना बेपत्ता।
अत्यधिक तापक्रम बढेपछि क्यानाडामा 130 भन्दा बढीको मृत्यु। यमनका विद्रोहीद्वारा मरिब क्षेत्रमा क्षेप्यास्त्र प्रहार। अमेरिकामा भवन भत्किँदा च्यापिएर 12 जनाको मृत्यु।
र यस वर्षको ओलम्पिकमा नेपालका 5 खेलाडी सहभागी हुने निश्चित। आईसीसी टी20 वरीयतामा नेपालका 4 खेलाडी।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेकपा एमाले भित्रको विवाद र नेता नेपाल र अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीप्रति। यहाँ दुईजना नेता जस्ता व्यक्तिहरू उभिराखेका छन्, पाखुरा सुर्किएर केही कुराकानी गरिराखेको जस्तो देखिन्छ। त्यहाँनिर माधव नेपाल जस्ता देखिने व्यक्तिले भनिएको भनेर माथि उल्लेख गरिएको छ। एमाले मिलाउने निर्णायक कसरत पो भइरहेछ अरे त। पछि फेरि अध्यक्ष ओली जस्ता देखिने व्यक्तिले भनेका छन्, कसरत रे पेट घटाउने कि पाखुरा बढाउने वाला।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।